स्वागत छ हाम्रो नयाँ एपिसोडमा। आज आइतबार अर्थात् बिदाको दिन र आज हामी जाँदैछौँ नजिकैको पार्क, जुन नेचरले भरिपूर्ण छ। ओके, आजको एपिसोड सुरु गरौँ।
ल है, हामी चाहिँ पुगिसक्यौँ यहाँनिर हो। अनि हामी चाहिँ यसरी दौडेर आइरहेछौँ। यहाँतिर मस्त धानहरू लागेको छ कि पछाडि हेरेर। ए यो साइडतिर अब केही छिनपछि यो अब केही छिन भन्नाले अब केही दिनपछि यो काट्ने हुन्छ होला। यो अब यो सिङ्गो पार गरेर जाऊँ। अनि यहाँतिर चाहिँ हेर यसरी तरकारीहरू लागेको छ कि बारीमा। यहाँनिर भेन्टा फल्या छ। ओ काँक्रा हो है हो त्यो त। यहाँ हेर्नु यस्तो राम्रो तरकारी लागेको छ क्या। अनि हेर्नु वाटरमेलनलाई यसरी टोपी लगाइदिएछ कि गर्मीबाट बच्नको लागि, गर्मी पानीबाट बच्नको लागि यसरी टोपी लगाइदिएछ। अनि यहाँ चाहिँ टमाटरहरू फलाएको छ मस्त। अनि यहाँ चाहिँ हेर यो पिँडो गाभा पनि भन्छ अब हाम्रोतिर, अब यस त्यसलाई पिँडालु भन्छ, उसरी पिँडो भन्छ हाम्रो भाषामा चाहिँ।
गाभा हेर्नु न, तलतिरको भागलाई न्युजतिर गाभा भन्छ होइन, यसको तलको भागले चाहिँ पिँडालु भन्छ।
खुर्सानी हेर्नु उता तल क्या मस्त लाग्यो।
ए यता जापानतिर पनि यसरी मजाले नेपालको भन्दा पनि एकदमै एडभान्स लेभलमा तरकारीहरू लगाउँदो रहेछ। टमाटरहरू कस्तो मजाले फलिरहेको छ, बोडी, भेन्टा अनि सखरखण्ड पनि रहेछ, सखरखण्डा।
हामी चाहिँ नजिकै पुगिसक्यौँ घुम्ने ठाउँमा चाहिँ।
यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो स्वयम्भू हुन्छ नि हाम्रो नेपालको स्वयम्भूको ठ्याक्कै त्यस्तै झझल्को आइरहेछ। अनि ठ्याक्कै यो जङ्गलहरूको बिचमा अनि माथि टावर। अब let's see, हेरौँ कस्तो छ, रमाइलो छ कि छैन।
अनि यहाँबाट चाहिँ भित्र जाने बेला ठ्याक्क यो क्यास्टलको दर्शन हुन्छ। म चाहिँ पहिला यता साकुरा फुल्या बेला आएको थिएँ। यो बोटहरूमा यस्तो राम्रो साकुराहरू फुलेको थियो नि, दामी देखेको थियो। त्यो बेला चाहिँ मैले भिडियोहरू चाहिँ बनाएन कि।
जाडोको महिना हुँदो रहेछ।
हामीहरू चाहिँ फोटो खिच्दैछ, पसिनाले पुरै यहाँ भिजिसक्यो सबै।
फोटो तर राम्रो निकालिनु भयो है।
फोटो चाहिँ मैले एकदम राम्रो निकालेको छु भाउजूको अनि तुलसीको पनि दुईजनाको।
आरिगातो।
राउन्ड लगाएर अनि त्यसपछि चाहिँ यता तल फेरि तलतिर हेर्न आउला पर्ला सोचिरहेको छौँ। अनि उतातिर अझ एउटा उयो पनि छ के अरे पोखरी टाइपको, त्यहाँबाट राम्रो देखिन्छ सिन।
के हो गाई, हेर्नु त,
हेर्न चाहिँ के किरा अस्तितिर टिकटकमा कहाँ देखाएको थियो यस्तै किरा पायो भने कति लाख हो कि करोडमा बेचिन्छ भन्ने हो कि क्या साँच्चै भने अस्ति मैले कहाँ देखाएको थिएँ कि होला।
जाउँ न त करोडपति बनाऊँ हामी। करोडपति बनाऊ,
जाने बेला लगाउँला है,
टिस्युमा पोको पारेर लाने।
ब्यागमा हालौँला।
फुटेको
हो आएर यस्तो आधा तामाको मात्र यहाँ छ, आधा चाहिँ कहाँ गयो?
आधा चाहिँ भुइँमा मेल्ट भएछ, त्यहाँबाट क्र्याक भएर अनि तल मेल्ट भएछ।
ए अँ त्यो पनि क्या।
तल ठ्याक्कै एउटा फ्राई प्यान नै बनाइदिनु पर्छ।
अनि आगो लगाएर अम्लेट।
अनि अम्लेट बनाइहाल्नु पर्यो।
हामी चाहिँ यहाँ स्वयम्भूको टुप्पोमा पुग्छ कि।
स्वयम्भू थोरी न हो यो।
अनि के अरे के हो त यो स्काई वार्ड। अब एक दिन ट्रेकिङ जानुपर्छ। यहाँनिर क्या मस्त छ क्या ठाउँ।
च्याउ पनि फलिरहेको छ, तरकारी लिएर जाउँ आज।
यो च्याउ खाएर फेरि सुत्या सुत्यै होला सबै।
खामला र मर्ला।
ल हामी चाहिँ यहाँ माथि पुगिसक्यो र प्रतीक्षालयमा बसेका छौँ। अनि अब हाम्रो खानेकुरा के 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 ल्याएको छौँ कि, अनि सबै चाहिँ कसैले दिने होइन नि फेरि हामी। यहाँ हेर, यहाँनिर चाउमिन, पान,
आचार ऊ लाग्छ कि पेट दुख्छ त्यही भएर छोप्नु।
फेरि नजर लाग्छ भनेर यहाँ छोपिरहेको छ कि हामीले। अनि जुस खै, ए यहाँ रहेछ त जुस, यहाँ जुस हेर्नुहोस्। हामी चाहिँ
बाँडौँ के है, भाग लगाउँ ल।
भाग लगाऊ।
प्लेट पहिला बाबुलाई, भाउजूलाई, अब बुहारी लाने गए मलाई, अब हालौँ के हालौँ पहिला भाइलाई के हालौँ?
मलाई अचार हालिदिनु, मलाई अचार हालिदिनु।
अचार। ल अचार है। अब बुहारीलाई
मलाई त जुस
जुस, ए जुस त फेरि ल खोइ ग्लास थाप्नु त। म चाहिँ अब भेज छु नि त, म चाउमिन मात्रै खान्छु, म भेज हो नि त साउन महिनाभरि।
मिठो रहेछ।
अनि ल अब कस्तो लाग्यो, मिठो लाग्यो?
एकदमै मिठो।
अचार चाहिँ भाइले बनाउनु भएको है बाई the way, एकदम मिठो थपी थपी।
तिमीलाई कस्तो लाग्यो जुस?
मलाई त मिठो लाग्यो जुस।
अब ल्याएको छैन, इमेजिनेसन गर्ने अनि खाने त।
हजुर
ल है, हामी चाहिँ यहाँ तल आइसक्यो। यहाँ चाहिँ यसो त्यहाँ तल के अरे स्ट्याचुहरू के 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 बनाएको छ क्या, अनि त्यो हेरेर अनि
कस्तो युनिकवाला छ है।
धेरै
यसलाई चाहिँ एउटा आउटर लगाइदिनु पर्ने हो क्या। बिचरा एउटै गन्जीमा बसेको छ क्या। यहाँनिर एउटा स्ट्याचु बनाएको छ, एक जोड लुगा लगाइदिनु पर्छ यसलाई।
एक जोड लुगा किनिदिनु पर्ने थियो यार।
हामी चाहिँ इजिप्टको पिरामिड हेर्न आएको। यहाँ हेर्नु, यस्तो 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 सर्प जस्तो।
आइज क्लोज गर्नु त। ल अब तिमी नै आइज क्लोज गर। आइज क्लोज, आँखा बन्द गर नि।
ल गेम गेम
गेम है त। यहाँ कतिवटा पिरामिडले यो पुरा कम्प्लिट भएको छ, तपाईँले गेस गर्नु।
यो कतिवटा भयो होला? 15।
15। अब बहिनी? 9वटा। 9वटा। तर उसले काउन्ट गरिसके जस्तो छ भाइ।
काउन्ट गरेन मैले।
भर्खर भर्खर गरेको होइन, मैले गरेको होइन,
होइन होइन, तर ठ्याक्कै 9 वटा छ नि त।
1 2 3 4 5 6 7 8 9।
मैले 8 या 9 भनेर
वा,
ओ सुगोइ सुगोइ।
जुस पाउने भयो, जुस।
ए तिमीलाई अब म 1 रुपियाँको 4 आउने टफी किनिदिन्छु है।
पोकारी, पोकारी वाटर।
होइन, 1 रुपियाँको 4 आउने चक्लेट किनिदिन्छु। अनि जापानमा चाहिँ हरेक यो यस्तो पार्कहरूमा चाहिँ पानी, यस्तो खानेपानी भयो, अनि टोयलेट बाथरुमहरू चाहिँ एकदम छ्यापछ्याप्तै पाउँछ क्या। जुनसुकै जति सानै भए पनि त्यो पार्कहरूमा चाहिँ एकदम यो सुविधा चाहिँ एकदम राम्रो हुन्छ क्या। यहाँको के अरे टोयलेटहरू पनि त्यस्तो फोहोर गरेको हुँदैन र पानी पनि यस्तो फोहोर हुँदैन, खाँदा हुन्छ भन्ने सुनेको थिएँ मैले, त्यस्तो फोहोर पनि हुँदैन। अनि यहाँको धारा चाहिँ दुई प्रकारको छ, एउटा चाहिँ ऊ माथि जाने होला। ओइ कति माथि गयो, ओइ भिजायो। यो चाहिँ पानी खानलाई युज गर्ने हो खासमा, यसरी मुख खोल्ने आ गर्ने, अनि त्यसपछि चाहिँ पानी खानलाई युज गर्ने होला। अब चाहिँ यो हेर्नु, यो चाहिँ मुख धुनको लागि युज गर्नेवाला धारा हो क्या। यहाँ चाहिँ तिनवटा टाउको छ। यो चाहिँ के अरे के को यो, के भन्छ यसलाई? हे बाँदर, बाँदर होइन कि ठुलो होला, बाँदरभन्दा ठुलो के भन्छ, भालुको। यो चाहिँ भालुको, अनि यो चाहिँ हात्तीको हो सायद, यसको सुँड चाहिँ टुटेको छ क्या। अनि यो चाहिँ के हो, हिप्पोको हो, हिप्पो भन्ने हुन्छ नि एउटा, त्यसको सायद, त्यसको गैँडाको हो कि क्या। अनि यहाँबाट चाहिँ हेर्दाखेरि यसको शरीर यता अनि टाउको चाहिँ उता जस्तो देखिरहेको थियो क्या। अनि मैले चाहिँ टाउको अलग अनि शरीर अलगवाला स्ट्याचु हो कि भनेर हेर्न आएको क्या। अनि दुईजना चाहिँ ऊ त्यहाँनिर बसेका रहेछन् क्या थाकेर। म चाहिँ तल घुमेर आइसकेँ। आधा बिस्कुट हो क्या भाउजू, बिस्कुट आधा कसैले चियामा
पार्लेजी बिस्कुट हो। पार्लेजी?
आधा खाएको छ, आधा त्यस्तै छ।
ए अघि किन चुप्पो लागेको थियो, अहिले किन हाँस्यो भनेको उसले आधी खाएछ।
बिस्कुट खाइसकेछ नि हाँस्नु। टावरमा चाहिँ चढ्ने भनेको थिएँ, अनि यो टावरमा चढ्नको लागि चाहिँ पैसा चाहिँ लाग्दैन। ल हामी चाहिँ यहाँ टपमा पुग्छ कि, यहाँबाट चाहिँ यस्तो खतरा देखिन्छ कि भ्यू हेर्नु। ल हामी चाहिँ यहाँ टपमा आइसक्यो, यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ कि। यहाँबाट हामी बस्ने चाहिँ कहाँनिर हो खै जानु बताउ त।
एयरपोर्ट कुन साइड हो बाबु?
हामी
हजुर, एयरपोर्ट त उता।
एयरपोर्ट कुन साइड हो? यता हो।
अनि यहाँको चाहिँ एकदम राम्रो लागेको भने चाहिँ यो टपमा 9th फ्लोरमा छ, अनि त्यो पनि फ्रीमा आउन पाएको, अनि त्यसैमाथि अझ एसी पनि फ्रीमा हो कि। हो कि यस्तो गर्मीमा पनि क्या मस्तको एसी लागेको छ, एकदम आनन्द चिल छ। यहाँ चाहिँ तिमीलाई कस्तो लाग्यो मैले तिमीलाई यस्तो ठाउँमा घुमाउन ल्याइदिएकोमा?
धेरै राम्रो लाग्यो।
भाउजूलाई
मलाई पनि एकदम राम्रो लाग्यो बाबु, thank you.
ल है त, आज चाहिँ हाम्रो के अरे आजको दिन चाहिँ यतै यसै डुलिरहेको छौँ यो टावरहरू हेर्न है। अब यसपछि चाहिँ यहाँ त तलतिर फाउन्टेनवाला रहेछ, त्यो चाहिँ हेर्न जाऊँ भनेर।
किराहरू पालेको छ कि कति चिं गर्दैछ नि। यो केटा जिन्दै होइन क्या।
यो मान्छे झुम्किने हो।
हामीहरू चाहिँ त्यो के अरे त्यो टावरमा पनि चढेर आइसक्यो। अब चाहिँ ऊ त्यहाँ तलतिर गएर फोटोहरू भिडियोहरू खिच्नुपर्छ। ल ऊ हेर है, यो दुईवटा कपाल हो। ऊ त्यहाँ रिसाएर बसेको छ, यो चाहिँ केटी हो पक्का पनि। ऊ त्यो चाहिँ केटा फकाउन आउँदैछ बिचरा आज खै।
त्यो केटी यो केटा पनि त हुन
होइन होइन, ऊ रिसाएको रहेछ।
रिसाएकै रहेछ ल।
पख पख, तिमीलाई म छोड्दिनँ, तिमीलाई अब मैले अघि अर्को केटीसँग देखेको थिएँ भन्दैछ। पख यहाँ त होला थाहा छ भन्दैछ।
ल हग्दियो।
ल मेरो गु खाऊ भने। हामीलाई हेल्प माग्न आउँदैछ।
हामी हेल्प गर्न सक्दैनौँ।
हामी त सक्दैन, यस्तो गरेपछि त तिमीले खान्छ अनि पिठा खान्छ। पिट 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 बहिनी, पिट पिट।
पिट पिट।
हो त्यस्तै पिट्नुपर्छ।
त्यहाँबाट झार्यो तलतिर।
पानीमा फालिदेऊ।
पानीमा झार्यो।
त्यही केटीसँग जाऊ भन्दैछ। हेर न, अघि त खुब मस्की मस्की नाच्दै थियो त त्योसँग रे। जाऊ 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 त्यहीसँग भन्दै थियो। तर आज चाहिँ सन्डे भएर पनि कोही आएको छैन क्या, नत्र लगभग यहाँ चाहिँ मान्छेहरू टन्नै हुन्छ नि। आज चाहिँ कोही छैन है।
हामीले फोटो र भिडियो खिच्नु राम्रो।
यस्तो छ क्या मजाको यो हेर, एक्सर्साइज गर्नेवाला इक्विपमेन्टहरू।
हेलो,
यसले पो के गर्दैछ।
म घुम्न आएको हेर हेर, फाउन्टेन देख्यो।
अनि यहाँ पनि यो पनि एक्सर्साइज गर्नेवाला
बच्चा कुद्नेवाला हो कस्तो हो त?
होइन, खै के गर्ने होला थाहा भएन। अनि यहाँतिरहरू कस्तो राम्रो छ यार, वाउ। ल आजको लागि चाहिँ हाम्रो भिडियो यहीँ खतम गरिदिन्छ। अब चाहिँ हामी घर फर्किन्छ, मोबाइलमा पनि चार्ज सक्यो। अनि आजको भिडियो चाहिँ खतम भयो भनौँ। यदि हजुरहरूलाई राम्रो लागेको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सानो एउटा कमेन्ट, मिठो कमेन्ट हानिदिनु होला। अनि एउटा सानो लाइक गरेर जानु होला। अनि त्यसपछि हामी चाहिँ फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। Bye bye. एउटा कुरा राम्रो भनेको चाहिँ यहाँ चाहिँ यस्तो माथिमा पनि के अरे यो ल म्या गरेछ मेरो यसको चार्ज सक्यो क्या।